नाम पुरुण केसी, रोल नम्बर 15। मेरो टपिक रहेको छ रोड ट्राफिक एक्सिडेन्ट। ल, अब तपाईँहरूलाई रोड ट्राफिक एक्सिडेन्टको बारेमा मैले मिहिनेत गरेको अनुसार जति 10 मिनट 15 मिनट बुझाउने कोसिस गर्छु। यो टपिक ठुलो हो एकदम, त्यही पनि बुझाउने कोसिस गर्छु, बुझिदिनु होला है त। रोड ट्राफिक एक्सिडेन्ट, एक्सिडेन्ट भनेको तपाईँले सुन्नु भएको छ होला। अब रोड ट्राफिक एक्सिडेन्ट पनि सुन्नु भएको छ। म सुरुवात गर्छु। Accident involving at least one vehicle on a road open or open to public traffic in which at least one person is injured or killed भनेको रोड ट्राफिक एक्सिडेन्ट भनेको एउटा पब्लिक ओपन पब्लिक एरियामा, ट्राफिक ओपन पब्लिक एरियामा एटलिस्ट एउटा भेहिकल्स एक्सिडेन्ट हुन पऱ्यो र एटलिस्ट एकजना पर्सन किल अथवा इन्ज्योर हुनु पऱ्यो। एक वा दुईभन्दा बढी भेहिकल्स पनि हुनसक्छ, एक वा दुईभन्दा बढी पर्सन पनि हुनसक्छ। त्यो भयो भने मात्रै हामीले रोड ट्राफिक एक्सिडेन्ट भन्न सक्छौँ। रोड भएर मात्रै पनि भएन अनि भेहिकल्स भएर मात्रै पनि भएन, त्यहाँनिर एक्सिडेन्ट डेफिनेसन अनुसार हुन पऱ्यो। त्यो भनेको रोड ट्राफिक एक्सिडेन्ट हो। रोड ट्राफिक एक्सिडेन्टलाई हामीले सर्टकटमा आरटिए पनि भन्छौँ। धेरैले आरटिए पनि सुन्नु भन्नुहुन्छ। RTA is the leading cause of death and most preventable भनेको एकदम लिडिङ कजको रूपमा आइरहेको छ यो एक्सिडेन्टको र यो प्रिभेन्टेबल पनि हो। कसरी प्रिभेन्ट गर्ने पछि छँदैछ। अब global scenario of road traffic accident, हाम्रो ग्लोबल सिनारियो के छ भन्ने कुरा छ यहाँनिर। Road traffic accident is a global public issue. Road traffic accident is a eighth leading cause of death in worldwide भनेको आठौँ नम्बरमा मान्छेहरू मरिरहेका कारणहरूमध्ये आठौँ नम्बरमा के पर्दो रहेछ? रोड ट्राफिक एक्सिडेन्ट पर्दो रहेछ। त्यसले पब्लिक हेल्थ अथवा ग्लोबल पब्लिक एउटा इस्युको रूपमा रोड ट्राफिक एक्सिडेन्ट आइरहेको छ। Approximately 1.3 million people die each year as a result of road traffic accident अथवा crashes. Road traffic injuries are the leading cause of death for children and young adults age 5 to 29 years भनेको 1.3 million people प्रति वर्ष मर्ने डब्लुएचओको तथ्याङ्कले दिएको छ। त्यो मध्ये सबैभन्दा बढी उमेर समूह कुन उमेर समूहको मर्छन् भन्दाखेरि 5देखि 29 वर्षको एउटा यङ अथवा बच्चाहरू बढी पर्दो रहेछन्। Every 24 second one person was die from road traffic accident. प्रत्येक 24 सेकेन्डमा एकजना मान्छेको रोड ट्राफिक एक्सिडेन्टबाट मृत्यु रहेको छ भनेर डब्लुएचओले भनेको छ। रोड ट्राफिक इन्जुरी डब्लुएचओको डेटा अनुसार 93% of all fatalities on the roads occurs in low middle income country भनेको जति रोड ट्राफिक एक्सिडेन्ट हुन्छ, त्यसको 93% एक्सिडेन्ट चाहिँ, फेटालिटीहरू चाहिँ लो मिडल इन्कम भएको, न्यून आय भएको देशहरूमा हुँदो रहेछ। किन हुँदो रहेछ भन्ने कुरा पछि तपाईँको कारणमा हामी पढ्नेछौँ। Road traffic crashes cost most countries 3% of their GDP. त्यो जिडिपीको जुन 3% चाहिँ लस अथवा कस्ट त्यो रूपमा रोड ट्राफिक एक्सिडेन्टले लिइरहेको छ। More than half of all road traffic accident death are among vulnerable roads users भनेको बाटोको अब भल्नरेबल भएको कारणले पेडेस्ट्रियन भनेको पैदल यात्रीहरू, साइक्लिस्ट र मोटरसाइकल भने आधा मर्ने अथवा रोड ट्राफिकमा पर्नेको शिकार हुने यो कारण अथवा यो समूह रहेछ। 72% of the road traffic crashes fatalities and injuries in the economically productive age group. मैले माथि नै भनिसकेँ, रोड ट्राफिक एक्सिडेन्ट 5 वर्षदेखि 29 वर्ष जुन उमेर समूहको छ। अब यसमा चाहिँ प्रोडक्टिभली भनेको 15देखि 64 वर्षको जति माथि डब्लुएचओको डेटा देखाएको तथ्याङ्कमा रोड ट्राफिक एक्सिडेन्टबाट डेथ भएको थियो, त्यसको धेरै जसो इकोनोमिकल्ली प्रोडक्टिभ एज ग्रुप भनेको देशको लागि अथवा केही गर्न सक्ने व्यक्तिहरू अथवा व्यक्ति उमेर समूहहरूको मान्छेहरू शिकार हुँदो रहेछन्। South East Asia scenario road traffic accident. Across much of Southeast Asia, road traffic accident are the leading cause of death and injury. According to the WHO database 2019, Thailand and Vietnam were most perilous country in the region. भनेको अब थाइल्यान्डहरू भियतनाममा बढी हुँदो रहेछ भनेर डब्लुएचओको डेटाले भनेको छ। इभन हामी पनि पर्छौँ। त्यो नेपालको सिनारीमा परेको, मैले नेपालकै सिनारीमा बुझाउने छु, त्यस कारण यसमा इन्क्लुड गरिनँ। Road traffic scenario of Nepal. अब हाम्रो अवस्था के छ, हामी रोड ट्राफिक एक्सिडेन्टको अवस्थामा कहाँ छौँ भन्ने कुरा यहाँनिर यो सिनारीले पढ्छौँ। According to the latest WHO data published in 2020, road traffic accident death in Nepal reached 4654 or 2.90% of total death भनेको डब्लुएचओको डेटा 2020को डेटालाई हामीले हेऱ्यौँ भने 4654जना रोड ट्राफिक एक्सिडेन्टबाट मरेका रहेछन्, डेथ भएको रहेछ। जो टोटल हाम्रो नेपालमा मृत्यु हुनेको सङ्ख्याको टु पोइन्ट